तिमीहरूले ममताको दुई खुट्टा भुइँमा टेकेर हिँड्न नसक्ने बनाउनु पर्यो। मलाई त्यसको रिजल्ट छिटोभन्दा छिटो चाहियो। त्यसले मलाई हेप्ने, मलाई पछाडि पारेर त्यो फर्स्ट भयो भन्दैमा गाउँमा भोज लाउने। अब देख्छु यसले नतिजा।
भनेपछि मैले त्यसलाई रायोको साग निमोठे जसरी निमोठ्न पर्ने हो कि त्यसलाई ताप्केमै गलाउने हो?
यो काम पुरा गर्यो भने तिमीहरूले मागेको रकम पुरा।
हुन्छ, यो काम हामी आजै गर्छौँ।
आमा, के भयो? के भयो तपाईँलाई? सुन्नुहोस् न, ओ हेलो, के भयो?
पानी।
पानी कहाँ छ त यहाँ पानी?
पानी।
एकैछिन एकैछिन ल, म पानी लिएर आइहाल्छु।
पानी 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 पानी। पानी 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 पानी।
पानी पानी लिनुहोस्, पानी पानी लिनुहोस् त।
म कहाँ छु?
तपाईँ यो खुल्ला चौरीमा हुनुहुन्छ। के भयो तपाईँलाई?
म कहाँ छु?
हिँड्नुहोस्, म तपाईँलाई तपाईँको घरमा लगिदिन्छु। उठ्नुहोस् त बिस्तारै।
अनि यो बाबुलाई के भयो?
खै बा, ऊ त्यहाँ माथि चौरीमा बिहोस भएर लडिराख्नु भएको रहेछ, अनि मैले उठाएर घरसम्म पुर्याइदिउँ कि भनेर।
अनि नानी, तिम्रो मम्मीले बोलाउनु भयो, हामी त आए भोज खाए। अनि त्यो घरमा भएको सानो फुच्चु नानी को हो नि? के बम्बईबाट आएको हो रे? हो? म त देशकोश घुमेको पढी लेखी मान्छे, म त बुझ्छु, तर बम्बईबाट आएको केटी भनेपछि यो गाउँको मान्छेले नराम्रो सोच्छ। त्यसकारण बरु सके त्यसको घर कहाँ छ पत्ता लगाएर पठाइदिनु, त्यो राम्रो हुन्छ नानु। बम्बईबाट रोग लागेर आएको केटी भनेर गाउँघरको मान्छेले खोजी हिँडेको छन्, तिमीलाई पनि अब अप्ठ्यारो पर्छ। बरु उसलाई घर पठाइदे, तिमीलाई भोलि नराम्रो हुन्छ। गाउँघरको मान्छेले कुरो बुझ्दैनन्। म त तिमीलाई खोजी हिँडेको, ठ्याक्कै बाटोमा भेट भयो। ल चाँडो गर है नानु, गइहाल।
धेरै गाह्रो भयो जस्तो छ हजुरलाई। एकछिन आराम गर्दै गर्नुहोस्, म मेडिकल गएर डाक्टरलाई बोलाएर लिएर आउँछु है।
सुन्नुहोस् त,
हजुर भन्नुहोस्।
मेरो लागि किन दुःख गर्नुहुन्छ? मलाई मेरै हालतमा छाडिदिनुहोस्।
पहिलो कुरा त हजुरले मलाई तपाईँ हजुर भनिराख्नै पर्दैन, तिमी भने पनि हुन्छ। अनि अर्को कुरा, हजुरले भन्ने बित्तिकै म हजुरलाई यस्तो हालतमा छाडिदिउँ कसरी भन्न सक्नुभयो? कुनै दिन मलाई पनि अप्ठ्यारो पर्दा हजुरले साथ दिनुभएको थियो नि है। हजुर बस्दै गर्नुहोस्, म डाक्टर लिएर आउँछु है।
म तिमीलाई 2 दिनको टाइम दिन्छु। 2 दिन। 2 दिनभित्रमा यदि मेरो हातमा पैसा परेन भने तिम्रो फिल्म म अरूको हातमा पठाइदिन्छु, याद राख।
पहिलो कुरा त हजुरले मलाई तपाईँ हजुर भनिराख्नै पर्दैन, तिमी भने पनि हुन्छ।
साग पनि अस्ति नै पकाएर खान पर्ने भइसकेछ।
खेतमा जानु पर्ने थियो खन्नलाई, पानी परेर सबै काम बिखालिदिइहाल्यो। अन्त आज जेठको 10 गते भइसक्यो, के बर्खा पनि लाग्यो। कहाँबाट आयो चिप्ले?
होइन, तिम्रो चाहिँ काम केही छैन है। घरमा थच्यो, सुँगुरले के जाति खाएछ खायो, ज्यान फुलायो बस्यो।
यस्तो पानी यहाँ कहाँ जान्छ त? उता गएर बस्छ।
यता बस्यो, हातमा चक्कु लिएछ। यता यता आइज, यता आइज। ठ्याक्क चक्कुले हाल्दिनु भन्ने को? ए के पानीको टर्पन पनि कति परेको, भिज्यो भिजेको नि।
चिप्ले यत्रो पानी परेला त यहाँ किन मुन्टिस् त? गाउँै छोडेर विपत्त भएछिस् त। फेरि पनि यो गाउँमा मरिस्।
होइन, म जन्मेको यही गाउँमा, हुर्केको पनि यही गाउँमा, मर्ने बेला चाहिँ पल्लो गाउँमा गएर मर्छु त। तिम्रो कुरा सुन्दा पनि चपक्क टिपेर फुत्त कालो पानी धारा पुनी गरी फालिदिउँ जस्तो लाग्छ। म मरेर तिमीले के पाउँछौ? मेरो सम्पत्ति खाउला भन्ठाने होला। के खाल्यौ? अब त यसले खान्छ।
बिहान बेलुकीको छाक त चोरेर ल्याएर खुवाएर टारे होला, के छ र खानु?
चोरेर ल्याए नि, ढाँटेर ल्याए नि, छक्काएर ल्याए नि, पकाएरै खाएको छु। म यहाँ के भन्न आएको पहिला सुन न।
के भन्न आउनु? घरमा कोही नभएको मौका पारेर लट्टीपट्टि पारेर लैजाउँला भनेर आउला। तेरो आँखाले सामान देखेपछि रहँदैन, टपक्कै टिपिहाल्छ।
बटैका आएकी केटी बम्बईबाट आएकी हो, अब तिमीलाई पनि रोग सर्छ। हेर हेर, यो गाउँका आइमेहरू बिग्रेका, बिग्रिन पनि यसरी बिग्रे कि यसरी बिग्रे कि कुकुर त के बिग्रिन्छ र? यो भन्दा पनि बढी बिग्रे, खतमै भए।
चिप्ले तेरो मुख च्यातेर कानमा पुर्याइदिउँ, तैँले के बोलिरहेछस् थाहा छ?
त्यही त म थाहा नभइकन बोल्छु होला नि। हिजो गाउँभरिका मान्छेलाई बोलाएर खानामा के मिसाएर खुवायौ? सारा गाउँले बिरामी परेका छन्, कोही त सिकिस्तै भएछन्। म भेट्न जाँदैछु।
होइन के कुरा गर्छ यो? तेरो दिमाग त ठिक छ कि तँलाई नबोलाएको भनेर पो यस्तो कुरा गरे हो?
मलाई नबोलाएर ठिक गर्यौ। म आएको भए यो बुढो पनि आइहाल्थ्यो। म त जान्ने बुझ्ने पढे लेखेको पाको मान्छे, त्यस्ता जाब बिस त दुई चार बोतल पचाइदिन्थे। यो बुढो ढलिहाल्थ्यो। अनि अर्को आपत, तिम्रो सोच भनेको खानेकुरामा बिख हालेर खुवाउने, सारा गाउँको मान्छेलाई स्वत्तर पार्ने होइन।
मैले त्यस्तो सोचेर घोज गरेकी हो र? मेरो छोरी पढाइमा पहिलो भई त्यही खुसियालीमा गाउँको सबै छिमेकी बोलाएर सँगै बसेर खाम भनेर पो छिमेकी बोलाकी त। यो हुनै नसक्ने कुरा, यस्तो पनि हुन्छ?
तिमी यस्तो पनि हुन्छ भनेर बसिराख, उता के के भइसक्यो।
होइन, तैँले सत्य कुरा बोल्दैछस् कि झुटो बोल्दैछस्? मलाई त डाहा छटपट्टि औडा पो भयो त। यस्तो हो भने त बर्बाद भयो। अब तेरो कुरा म सुन्न सक्दिनँ। कसरी यस्तो भएछ त? म आफैले पत्ता त।
काका, तिमीलाई झुटो चाहिँ किन बोलेको? बिचरा त्यो आमा कस्तो आत्तिएर गइन् त।
अब हाम्रो घरमा मिठो मसिनो पाक्ने होइन। तँलाई र मलाई बोलाएर खुवाएको भए तिनीहरूको बाउको के जान्थ्यो? होइन ए लस्या, चुइ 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 परेर कता?
म त आफ्नै घरतिर लागिरहेको छु।
ए यता हो घर?
हजुर हजुर,
ओहो, अनि के छ सन्चै सन्चै?
सन्चै छु। तपाईँ बाँचेकै छु।
बच्चा छ,
तपाईँ कतातिर?
काम साम के छ?
काम त म यो वाल लाउने काम गर्छु।
ए वाल लाउने, वालमा मुसो छिर्ला नि फेरि बिदा गरेर लाउनु के छैन
हजुर हजुर। होइन, छिर्दैन, मसला टन्न भरेर वाल लाउने हो त्यस्तो।
त्यस्तो। ओहो,
तपाईँकोतिर पनि केही काम थियो कि?
के काम हुनु?
बिचरी टुहुरी छे, सानैमा आमा बुवा बिते। हामी गाउँले छरछिमेकीको भरमा हुर्केकी चेली हजुरको घरमा पुगेछ। उसलाई दुःख नदिनु है बाबु ल। केही गरी उसले गल्ती गरिहाले पनि माफ गरिदिनु ल बाबु।
हुन्छ बुवा, म मास्टर हुँ, मैले नै यस्तो गरेँ भने त अरूले के गर्लान्?
हुन्छ बाबु, मास्टर भने पनि ज्वाइँ भने पनि यो गाउँको तपाईँ नै हो। फेरि फुत्त नजानु नि, भात खाएर जानुपर्छ।
हुन्छ बुवा, भात खाएरै जाउँला नि।
त्यसलाई हेर, त्यस्तो बम्बईमा रोग लागेको केटी ल्याएर यहाँ घरमा राख्ने, त्यसलाई भेटौँ न, यसलाई मैले जानेको छु। त्यस्तो केटी त्यो हेर, त्यस्तो खानेकुरो दिएर यामा त्यसले ल्याएको खानेकुरो नि खाइयो अस्ति। त्यो बट्टालाई नभेटिकन भएन आज। ओए त्यो त्यस्तो त्यो रोग लागेको त्यो बम्बईमा राखेको केटी किन लिएर आएको त? गाउँभरि जम्मैलाई रोग फैलाउनलाई खुरुक्क त्यसलाई गाउँबाट निकाल, त्यसलाई गाउँ निकाल गर्छिस् के गर्दिनस्? तँलाई यहाँ जग्गा ल्याइदिउँ।
तपाईँलाई कसले भनेको? ऊ त मेरो साथी हो।
चिप्लेले भनेको मलाई, चिप्लेले कहिल्यै झुटो कुरो बोल्दैन। अझ साथी भन्छस्, खुरुक्क निकालिहाल। त्यो रोग लागेको मान्छेलाई साथी भनेर यहाँ घरमा राख्ने होइन। यस्तो रोग लागेको केटी गाउँमा ल्याएर राख्ने तँलाई।
नानी, तिमीलाई एउटा कुरा भन्नु थियो।
भन्नुहोस् न, के कुरा हो?
तिम्रो घरमा भएको नानीलाई अन्तै पठाइदेऊ, घरमा नराख, भोलि गएर तिमीलाई पनि नराम्रो हुन सक्छ। मैले भने त्यति काम चाहिँ गर है नानी।
हस् मास्टर भिनाजु। गाउँका मान्छेले देखे भने मलाईसम्म मार्छन्। छिटो जाऊँ ल।
हेर केटा हो, आज त्यसलाई हामीले सिद्ध्याउनै पर्छ।
दिइहाल्ने हो नि।
मेरो याद आएन है? तिमी त कस्तो निष्ठुरे मान्छे। म चाहिँ भने यति छटपटाएको छु कि पानीभित्र बसेको माछा त के छटपटिन्छ, म त्योभन्दा धेरै छटपटेको छु। भए छोडिदेऊ यी कुराहरू, बरु छिट्टै आऊ न, भेटेरै कुरा गरौँला।
नानी, तिम्रो मम्मी खोइ त?
मम्मी त घर हुनुहुन्न। तपाईँ मम्मीलाई भेट्न आउनु भएको हो?
ए, मम्मी घर हुनुहुन्न रहन्छ। अनि तिमी चाहिँ किन पढ्न नआएको त नानी?
म त धेरै दिनदेखि एकदमै बिरामी परेको छु सर, त्यसैले अहिले पनि मेडिकल जान लागेको, त्यही कारणले कलेज आउन पाइनँ। मेरो मम्मीलाई नभनिदिनुहोस् न है सर।
तिमी बिरामी भएर कलेज नआएको मान्छे, अनि तिम्रो आमालाई किन नभन्ने? अबदेखि तिमी कलेज आउने गर, तिम्रो मम्मीलाई म केही भन्दिनँ, नत्र भने फेरि पनि आउँछु।
पैसा तिमी किन नआएको?
आकाश, तिमी यहाँ? घरमा मम्मी हुनुहुन्छ, तिमी यहाँबाट जाऊ, म उतै आउँछु।
म जान्न। तिमीले पैसा ल्याउँछौ भने होइन, खोइ पैसा?
हेर, पैसा मेरो हातमा परिसक्यो, तिमी अहिले यहाँबाट जाऊ, म उतै आउँछु।
साँच्चै तिमी आउँछौ नि? तिमी नआए फेरि तिम्रो घरमै आउँछु म।
आउँछु कि आउँछु, तिमी खुरुक्क जाऊ न यहाँबाट।
दाइ, डाक्टरको घर कहाँनिर हो?
ए केटी, तै होइनस्, अस्ति त 25। म पनि हेर्छु आज तँलाई कसले बचाउँदछ। आज तँलाई स्वयं भगवान आयो भने बचाउन सक्ने छैनन्। अट्याक।
अनि यस्तो केटाहरूसँग पनि झगडा गर्ने हो त? सुहाउँछ तिमीलाई झगडा गर्न?
मैले कहाँ झगडा गरेको त? बिचरा त्यो एक्लो केटीलाई खेदाउँदै थिएँ, त्यही मैले बचाइदिएको पो त। जाउँ।